Welcome back to my YouTube channel. अस्ति दुई तिन दिन चाहिँ स्वास्थ्यको समस्या कारणले गर्दा भिडियो बनाउन पाइएन, तैपनि पुरानो भिडियोहरूलाई नै लगाइरहेको थिएँ। आज चाहिँ मैले खानामा चाहिँ स्पेसल धेरै पछि यो तोरीको साग र के भन्छ होला घेरौला ग्रेभी लिएर आएको छु। यहाँ छ गुन्द्रुकको अचार अनि दुईवटा खुर्सानी है, यो सधैँको ढिँडो भइहाल्यो। ल है त गाई ढिँडो सिलाउँछ। ल नगरी सुरु गरौँ। म चाहिँ खुर्सानी चाहिँ यहाँ पिस्छु मजाले, पिसेको मिठो लाग्छ मलाई चाहिँ, सबैतिर पिरो हुन्छ खाँदाखेरि। दुईवटा चट्ट पिसौँ, फेरि चपाउनु पऱ्यो भने अर्को लिउँला। यो फेरि खुर्सानी पिरो छ, डल्लो खुर्सानी हो अर्को पऱ्यो। यो पनि अर्ग्यानिक आफ्नै बारीको, आज साग पनि अर्ग्यानिक, सबै कुरा अर्ग्यानिक। ल ढिँडो सिलाउँछ। अहिले फेरि तातो खाइहाल्नुपर्छ। फर्स्ट बाइट सुरु गरेँ है त। अब गाइस मैले फर्स्ट बाइट लिन लागेँ। अब तोरीको सागसँग ढिँडो। दामी छ। ल अचार खाउँ। त्यो घिराले गर्दा गुलियो गुलियो हुन्छ, यता अमिलो गुन्द्रुकको अचार खाँदाखेरि स्वास्स मिठो हुन्छ फेरि। दामी पिरो पनि बवाल भएको छ। यो स्वादिलो। अचार हो गुन्द्रुकको। दामी छ, बवाल छ। जोडी भयो दुईवटा खुर्सानी। जति पिरो पनि खान्छ छोडिन्न है। दसैँ लागिरहेको, दसैँतिर किरा कराइरहेको, दसैँ लाग्यो भनेर जनाउने किराहरू हो यो।
ढिँडो ल्याउनु ढिँडो दामी छ, अझै हाल्नु सक्ने भयो।
यो त नम्बर जस्तो मात्रै छैन है। यति के खाने
खुर्की खारी चाहिँ हाल्नु नि त,
खाली पनि छैन, यसो सबै माग्न पोटे।
नहाल्नु के के खान्छ खान्छ, नभए छोड्नु। ल गाइस, अब यदि थप ढिँडो सकौँ। स्वादिलो मिठो भएको छ, त्यस्तै दामी फेरि।
उठ्यो यो।
आजको साग चाहिँ लास्टै दामी, तोरीको साग दामी रहेछ। अब यो लास्ट बाइट मुछेर हाल्ने हो, चट्ट मजाले मुछ्ने यसरी। अचार पनि यहीँ हाल्ने, झप्प पार्ने खाने।
खै बोड्को, खै बोड्को, अघि मासु बोड्को खै। खासो बाबु यहाँ अलिअलि रक्छ। ल खासोमा हालिदिन्छु।
ल गाइस, धेरै पछि किराना ग्रेभी र तोरीको सागसँग मिठो ढिँडो खानु पायो। त्यसमा गुन्द्रुकको अचार साह्रै दामी भयो। ल है त, अब फेरि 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 भेट्दै गरौँ ल। आजलाई बाई बाई गाइस।